साथीहरू, के तपाईहरुले पनि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ भर्नु भएको छ र अब त्यसको रिजल्टको पर्खाइमा हुनुहुन्छ भने उक्त आइपिओको रिजल्ट चाहिँ अब आउने भएको छ। अब यो आजको भिडियोमा चाहिँ यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ रिजल्ट कति गते के बार कति बजे आउँछ त्यो विषयमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन हेर्नुहोला। र साथीहरू, यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ फागुनको 22 गतेदेखि फागुनको 26 गतेसम्म चाहिँ सर्वसाधारणको लागि आइपिओ जारी गरेको थियो। यसले चाहिँ जारी पुँजी 75 करोड रुपैयाँ बराबरको 30% हुन आउने 22 करोड 50 लाख रुपैयाँ बराबरको 22,50,000 किता सेयर चाहिँ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 2,25,000 किता चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। साथसाथै कम्पनीको कर्मचारीहरूको लागि 67,500 किता र सामूहिक लगानी कोषहरूलाई 1,12,500 किता सेयर पनि बाँडफाँड गरिसकेको छ। त्यसपछि बाँकी रहेको दोस्रो चरणमा 18 करोड 45 लाख रुपैयाँ बराबरको 18,45,000 किता चाहिँ सर्वसाधारणको लागि जारी गरेको थियो। यो चाहिँ फागुनको 22 गतेदेखि 26 गतेसम्म यो आइपिओ खुलेको थियो र तपाईहरुले पनि यो आइपिओमा आवेदन दिनुभएको थियो भने चाहिँ यसको रिजल्ट अब हुने भएको छ। अब यो आइपिओ चाहिँ कतिजनाले भरेका थिए त? यो आइपिओमा चाहिँ 20,50,633 जनाले आवेदन दिएका थिए। तर यो कतिजनालाई मात्रै पर्छ त? जम्मा 1,84,500 जनालाई मात्रै पर्छ। बाँकी 18,66,133 जनाको भने हात खाली हुनेछ। यो आइपिओको रिजल्ट चाहिँ कहिले हुँदैछ त? यो आइपिओको रिजल्ट चाहिँ चैतको 5 गते मङ्गलबार बिहान 8:30 बजे हुँदैछ। यदि तपाईहरुले पनि यो आइपिओ भर्नु भएको छ भने चैतको 5 गते तपाईले यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यो आइपिओको बाँडफाँड चाहिँ चैत 5 गते मङ्गलबार बिहान 8:30 बजे हुन गइरहेको छ। अब तपाईहरुले पनि भर्नु भएको छ र यसको रिजल्टको पर्खाइमा हुनुहुन्छ भने तपाईले चैतको 5 गते यसको रिजल्ट हेर्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईहरु पनि आइपिओ एफपिओसँग सम्बन्धित यस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक्निकल दारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। यसमा चाहिँ यो आइपिओ एफपिओसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू अपडेट आउने बित्तिकै त्यसलाई अपलोड गर्नेछु। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोला, जसले गर्दा चाहिँ मैले कुनै अपडेट आउने बित्तिकै अपलोड गरेको भिडियोहरू चाहिँ सजिलैसँग तपाईँको युट्युबमा देखाइहाल्छ र तपाईँले सुरुमा नै ती अपडेटहरू लिन सक्नुहुन्छ। त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।